गर्न चाहन्छु। यहाँहरूले बनाउने भिडियोहरू, यहाँहरूले लेख्ने समाचारहरू, यहाँहरूले खिचेका फोटोहरू जो चाहिँ विवादित छन् र अलि तपाईँलाई त्यस्तो लाग्छ व्यक्तिलाई इङ्गित गरेर नगर्नुहोस्। यदि त्यस्तो छ, गलत काम गरेको छ भने समाचार लेख्नुहोस्, तपाईँका मिडियाहरूमा समाचार लेख्नुहोस्। त्यो भयो भने तपाईँहरूको साथमा हामी सधैँ उभिनेछौँ। तपाईँहरूलाई परेका सारा अप्ठ्याराहरूको विषयमा हुन त के पनि छ भने हाम्रो समाज समाचार लेख्दा पनि नलेख्दा पनि किन लेखिनस् भन्छ, लेख्यो भने किन लेख्यो लेखिस् भन्छ। यो खालका समाज छन्, नेतृत्वहरू त्यो खालका पनि छन्। त्यो विषयमा हामी सबै मिलेर डटेर लड्नुपर्छ। त्यस्ता गलत गर्नेहरूलाई हामीले चुप लागेर बस्नु हुँदैन। तथापि हामी आफू पनि आफ्नो आचार संहिता र समाचारका विषयमा हामीले लेख्ने मिडियामा हो, आफ्ना फेसबुक प्लेटफर्महरूमा निजीहरूमा चाहिँ यस्तो जो चाहिँ लान्छना लाग्ने खालको कुरा नलेखिदिन अनुरोध गर्दछु। यस्तै कारणले हामी आफै पनि पीडित छौँ। हामीले केही साथीहरूलाई त्यसरी नै फेसबुकमा लान्छना लगाएका कारणले केही व्यक्तिहरूलाई कानुनी प्रक्रियामा चाहिँ लगेका छौँ। प्रहरीले पक्रेर उनीहरूलाई अनुसन्धान गरिरहेको अवस्था पनि रहेको छ। त्यसकारण यो विषयमा पनि यहाँहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु। सँगै यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनलाई मन्त्रीज्यू आइदिनु भयो, त्यसै गरी गाउँपालिका अध्यक्षज्यू, हरिनगर गाउँपालिका अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। यहाँहरूलाई पनि म पत्रकार, फोटो पत्रकारसँग सहकार्य, नेपाल पत्रकार महासङ्घ र पत्रकारहरूले गरेका कार्यक्रममा सदैव यहाँहरूको साथ र सहयोग रहिरहोस् भन्ने अपेक्षा गर्दै फेरि पनि यो नेपाल फोटो पत्रकार महासङ्घको तेस्रो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।